नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। उपस्थित भएको छु म नेत्र कार्की। सदाको बसाइ झैँ आज पनि केही फरक तथ्यसहित यहाँहरूको माझमा उपस्थित रहेको छु। दर्शकवृन्द, यति बेला हामी जनआवाज टेलिभिजन मार्फत केही विशेष कुरा बाहिर ल्याउन गइरहेका छौँ। दर्शकवृन्द, सदाका बसाइ झैँ आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबरसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धन सरकारमा सङ्कटको स्थिति उत्पन्न भएको छ। अहिलेको गठबन्धनको सरकारमा सङ्कट आउन आन्तरिक र बाह्य कारण रहेको प्रष्ट देख्न सकिन्छ, जसमा समृद्धि शासन र पार्टीहरूको आन्तरिक असमझदारी प्रमुख कारण रहेका छन्। नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको एकता र सहमति बीचका विषयहरू कार्यान्वयनमा नआएको कारण पनि दुई दलबीच मतभेद उब्जिएको छ। साथै सरकारका कार्यनीतिहरू, आर्थिक सङ्कट र भ्रष्टाचारको मुद्दाहरू पनि अहिलेको सरकारको स्थिरतामा चुनौतीका च्याङ बनेका छन्। साथै अहिलेको सरकारलाई चुनौतीहरू थपिरहेका छन्। नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक निर्णय प्रक्रियामा शक्ति मागिरहेको छ। यस कुराले पनि सहकार्यमा थप चुनौती देखिएको छ, जसकारण वर्तमान सरकारका दलहरूबीचको सहकार्य र एकतामा समेत संकट देखा परेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलका नेताहरूसँग सँगको संवादमा आफूलाई सरकारको भविष्यबारे चिन्ता लागेको बताएका छन्। यदि परिस्थिति जटिल बन्यो भने सरकार ढल्ने समेतको आकलन गरेका छन्। हालका प्रधानमन्त्री केपी शर्मा ओलीले दलहरूबीचको तिक्तताका कारण सरकार सङ्कटमा रहेको बताएका छन्। सत्तारूढ दलहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सरकारको भविष्यको बारेमा चिन्ता लागिरहेको र यसबारे यदि परिस्थिति जटिल बन्यो भने सरकार ढल्न सक्ने संकेत गरेका छन्। सरकारको स्थिरता कायम राख्नको लागि केही कठिन निर्णय लिनुपर्ने संकेत प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। आफू नेतृत्वको सरकारको आयु आफैले तोक्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक भने अहिलेको सरकार ढल्न सक्ने संकेत गरेका छन्। सत्तारूढ दलहरूले नै साथ छोड्ने डर र त्रासका बीच प्रधानमन्त्री ओलीले यस्तो संकेत गरेका हुन्। त्यसैगरी सत्तारूढ दलबीचको मतभेदका कारण सत्तारूढ दलहरूले साथ छोड्ने डर र त्रासमा प्रधानमन्त्री केपी शर्मा ओली रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्ने संकेत गर्दै आफ्ना कार्यकर्ताहरूलाई सडकमा उत्रिन तयारी अवस्थामा रहन निर्देशन समेत गरेका छन्। प्रधानमन्त्री ओलीले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सडकमा जुनसुकै बेलामा पनि उत्रिनु पर्ने अवस्था आउन सक्छ, त्यसको लागि तपाईहरू तयारी अवस्थामा रहनुहोला, प्रधानमन्त्रीको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा असहिष्णुता, अराजकताको स्थिति सिर्जना भएको कारण भ्रष्टाचारका विरुद्ध सचेत, सङ्गठित एवं सक्रिय हुनुपर्ने बताएका छन्। नेकपा एमालेका विरुद्धमा देशी तथा विदेशी शक्तिहरू लागिरहेको उल्लेख गर्दै मुलुकमा अस्थिरता, अराजकता फैलाउन केही व्यक्तिहरू लागेको आरोप समेत लगाएका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेताहरूको बीचमा दूरी पनि बढ्दै गइरहेको छ। वर्तमान गठबन्धनका दलहरूबीच सहकार्य र समन्वयनको अभाव पनि देखिएको छ। अभावले नेपाली काङ्ग्रेस र एमाले बीचको सरकारमा संकट देखा परेको, संकट उत्पन्न भएको देखिन्छ। मन्त्री परिषद हेरफेर गर्न खोजेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्तारूढ दलहरूबाट साथ मिलेको छैन। चीनसँग बीआरआई परियोजना कार्यान्वयन गर्ने विषयमा ऋण लिने समेत प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना रहेको थियो। तर सत्तारूढ दल नेपाली काङ्ग्रेसले ऋणमा नभएर अनुदानमा मात्रै सो परियोजना लागू गर्नुपर्ने अडान कायमै राखेको छ। यसकारण पनि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गम्भीर राजनीतिक सङ्कटको सामना गर्नुपर्ने अवस्था आउने देखिएको छ। सत्तारूढ दलहरू बीचको आपसी असमझदारीका कारण सहमति र आर्थिक नीतिमा भएको मतभेदले सरकारको स्थिरतामा थप चुनौती पुर्याएको छ। यदि दलहरूबीच सहकार्यको मार्ग खुलेन भने सरकारको भविष्य अनिश्चित हुन सक्ने समेत प्रधानमन्त्री केपी ओलीले बताएका छन्। वर्तमान सरकारको स्थिरता र भविष्य पनि गठबन्धन दलहरूका बीचको सहमति र सहकार्यले संवादमा निर्भर हुने भएको छ। नेकपा एमाले र नेपाली कांग्रेस बीच समझदारी र समन्वयका प्रयासहरू सफल हुँदैनन् भने सरकारको भविष्य अझै अनिश्चित र संकटमा पर्ने सम्भावना देखिएको छ। यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो रणनीतिमा पुनर्विचार गर्नुपर्ने दबाव पनि बढेको छ। सरकार स्थिर बनाउन र विकासमा प्रगति गर्नको लागि वर्तमान गठबन्धनका दलहरूबीच सहकार्य, सहमति, सहकार्य आवश्यक रहेको देखिएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा यदि तपाईँहरूको टिक्का टिप्पणी रहेको भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस जनआवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जाँदा जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्।